मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, मोडर्न स्टार टिभीमा यहाँलाई स्वागत छ। आज हामी तपाईलाई आजैबाट अर्थात् शुक्रबारबाट फ्राइडे रिलिजको रूपमा प्रदर्शनमा आएको चलचित्र ए मेरो हजुर 2 की निर्देशक झरना थापासँग नेपाल खबरले गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। अहिले के गर्दै हुनुहुन्छ? हल जान ढिला भइसक्यो, मेकअप गरेर रेडी हुँदैछु। हल किन नि? फिल्म रिलिज भएको छ, दर्शकको प्रतिक्रिया बुझ्नलाई। हलमा त पहिलो सो सुरु भइसक्यो होला नि? अँ भइसक्यो। गोपीकृष्ण हल काठमाडौँ हाउसफुल भयो भन्ने खबर पाइसके। अन्य हलमा पनि राम्रो भइरहेछ भन्ने सुन्दैछु, बुझ्न बाँकी छ। बिहान व्यायाम गर्नुहुन्न? म समयले भ्याएसम्म गर्छु। बिहान उठेर पूजा चाहिँ गरिरहेकै नै हुन्छु। फिल्म रिलिज हुनु अघिल्लो दिन निन्द्रा लाग्दो रहेछ त? हिजो राति फिल्मको प्रिमियर थियो। प्रिमियरमा सहभागी अधिकांश कलाकार, मिडियाकर्मीले सबैको प्रतिक्रिया राम्रो पाए। हिजो दिनभर फिल्मकै काममा व्यस्त भइयो। अलिअलि थकित भए, त्यसमाथि प्रतिक्रिया पनि राम्रो आएको थियो, त्यसैले निन्द्रा त राम्रै लाग्यो। बिहान उठेर हलमा जाने प्लान थियो, त्यसकारण ढिला भयो। खासमा भन्नुपर्दा अस्ति 2-3 दिन चाहिँ किन हो निन्द्रै लागेन। अहिले पनि मनमा अलिकति डर त छँदैछ। प्रिमियरमा के कुराको बढी तारिफ भयो? धेरैले निर्देशन उत्कृष्ट छ भने हरेक सर्टमा मेहनत गरेकी रहेछौ भन्दा खुसी लाग्यो। अरूले त तारिफ गरेछन्। तपाईँ चाहिँ फिल्म हेरिसकेपछि आफूले महसुस गरेको कमजोरी भनिदिनुहोस् न। कमजोरी त भइहाल्छ नि, केही कुरा छुटपुट भएको महसुस गरेकी छु। अहिले दर्शकलाई भन्न दिउँ, म पछि भनौँला। निर्देशन र अभिनय मध्ये के गर्न चाहिँ कठिन रहेछ? निर्देशन गर्नै गाह्रो। अभिनय गर्दा आफ्नो क्यारेक्टरमा मात्र फोकस्ड हुनुपर्छ। निर्देशक भएपछि हरेक क्यारेक्टरमा ध्यान दिनुपर्छ, हरेक क्यारेक्टरलाई जस्टिफाई गर्न सक्नुपर्छ। निर्देशक भनेको सिङ्गो फिल्मको क्याप्टेन भएकाले पनि उसले हरेक निर्णय आफै लिनुपर्छ, चाहे त्यो निर्णयले भोलि राम्रो गर्न पनि सक्छ, नगर्न पनि सक्छ। कलाकार भएपछि निर्देशक हुँदाको फाइदा के रहेछ? फाइदै फाइदा छ नि। मैले हरेक कलाकारको भावनालाई निर्देशकको नजरले मात्रै नभएर कलाकारका रूपमा पनि महसुस गर्न सक्छु। कुनै कलाकारले कतिसम्म गर्न सक्छ, उसलाई कति भोक लाग्यो होला, सबै पीडा मैले महसुस गर्न सक्छु। अर्को महत्त्वपूर्ण कुरा के छ भने मैले यो फिल्मको सुटिङ ताका हरेक कलाकारलाई आफ्नो डायलग बोल्ने शैलीमा स्वतन्त्रता दिएकी थिएँ। ठ्याक्कै स्क्रिप्टकै शब्द बोल्नुपर्छ भन्ने थिएन, त्यसलाई आफ्नै स्टाइलमा भन्न छुट दिएकी थिएँ। तपाईँको यो फिल्म दर्शकले किन हेर्ने? मलाई दर्शकले राम्रो कलाकारको रूपमा स्वीकार गर्नुभएको छ। अब झरनाले बनाएको फिल्म कस्तो होला, पक्कै पनि दर्शकलाई त्यो कौतूहलता छ। त्यसैले मेरो फिल्म किन हेर्ने भन्ने कुरा दर्शकलाई स्वयं थाहा छ। थोर बहुत मेरो फिल्मको ट्रेलर र गीतले पनि लोभ्याइसकेको छ। साँच्चै साम्राज्ञीलाई युकेको भिसा नलाग्दा तपाईँलाई फाइदा भयो भन्ने खबर छ नि। हुन त अरूलाई दुःख पर्दा आफू रमाउनु त राम्रो होइन। फिल्ममा अभिनय गर्नु अघि उसँग पब्लिसिटीमा हिँड्नुपर्छ भन्ने सम्झौता भएको थियो। त्यही पनि पछि साम्राज्ञीको नयाँ फिल्म इन्टु मिन्टु लन्डनमाको सुटिङका लागि युके जानुपर्ने भएपछि मैले उसको सुटिङ रोक्न खोजिनँ। मैले उसलाई छोडिदिएकै थिएँ, तर साम्राज्ञीको भिसा नलाग्नुलाई उसको ब्याड लक मेरो गुड लक भन्नु पर्ला। झरना थापाले अब अभिनय नगर्ने हो? गर्छु नि, म त अभिनयबाट पर हुनै सक्दिनँ। यो फिल्ममा त मलाई फिट हुने क्यारेक्टर नै थिएन। कस्तो क्यारेक्टरमा काम गर्ने इच्छा थियो र? यस्तै भन्ने त छैन, मैले हरेक खाले क्यारेक्टर निर्वाह गरिसकेँ। जे होस्, अब गर्ने क्यारेक्टर पावरफुल होस्, यादगार होस्।